कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
गोलन्जोर गाउँपालिकाको तिनकन्या माच कुबिन्डे लगायतका गाउँघरमा जतासुकै पाकेका सुन्तला र जुनार टिप्न र बिक्री गर्ने कार्य धमाधम भइरहँदा तुलसा देवी ठाडा मगरलाई भने आफ्नो नर्सरीमा कामदारहरू लगाएर कलमी बेर्ना उत्पादन गर्न भ्याइ नभ्याइ छ। गाउँमा सबै कृषकहरूले लगाएका सुन्तला जुनारका बिरुवाहरू प्राय तुलसा देवीकै नर्सरीबाट उत्पादित बिरुवाहरू हुन्। तुलसा देवीले तिनकन्या गाउँमा २०३८ सालदेखि नै नर्सरी बिरुवाहरूको उत्पादन गर्ने कार्यको सुरुवात गर्नुभएको हो। उहाँले करिब ११ रोपनी जग्गामा सुन्तला र जुनारका बिरुवाहरू उत्पादन गर्नुको साथै १९ रोपनी जग्गामा बिरुवाहरू लगाई फल समेत उत्पादन र बिक्री वितरण गरी आर्थिक आम्दानी लिइरहनु भएको छ। आजको कार्यक्रममा हामी नर्सरी व्यवसायी तुलसा देवी ठाडा मगर र उहाँको परिवारले सञ्चालन गर्नुभएको कल्पना फलफूल नर्सरीको कृषि उद्यमशीलतालाई तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। गाउँघरमा सामान्य कृषि पेसा गर्ने तुलसा देवीले र उहाँको श्रीमान दुवैले नर्सरी उत्पादन सम्बन्धीको कृषि तालिम लिएपछि त्यही अनुभव र ज्ञानलाई सदुपयोग गर्दै अमिलो जात फलफूल नर्सरीको स्थापना गरी विगत ४४ वर्षदेखि यसैलाई निरन्तरता दिइरहनु भएको छ।
कृषिमा अब यो जुनार सुन्तला हो, अनि अब अर्थ त केही गरेको छैन। अब हामीले जुनार सुन्तला अनि कलमी गर्ने अनि यस्तैहरू अनि हाम्रो फलफुल यस्तै गर्ने हो हामीले त। अब अर्थ त हामीले कृषिमा नै हो, हाम्रो त पहिल्यैदेखि नै हाम्रो कृषिकै हो। पशु वस्तुमा अब अनि बाख्रा, बुङ्गुर अनि भैँसी। हामीले चाहिँ कति एरियामा भन्नु पनि अब आफ्नो चाहिँ यति एरिया हो बाबु, यति घर वरिपरि यति नै हो होइन। अनि हाम्रो 200 जति होला जुनार सुन्तला गरी 200मा नै अझ बेसी होला हाम्रो। 200 बोट जति छ होला। फलेको चाहिँ नफलेको त 50-60 नभए 100मै पुग्यो होला। सुन्तला जुनार चाहिँ हामीले 38 सालदेखि नै हो लगाएको। त्यसको पहिले लगाएको चाहिँ त्यति हामीले आम्दानी लिएन। पछि यो अहिले 60-65 सालदेखि नै होला हामीले त्यति धेरै आम्दानी लिएको चाहिँ। अब आफ्नो लागि घर व्यवहार चाहिँ लागि चाहिँ त्यतिले टारेको छु भनौँ न। हामीले अब कति एरियामा भनौँ भने आफ्नो लागि नै अब थुप्रै गरेको नि। अब दुईतिर अब हाउस नै दुईवटा घर छ, अनि फिल्डमा छ अलिकति अलिकति के अब जम्मा फिल्डमै होला 7-8 हजार जति त अहिले पनि बिरुवा खुल्लामा। अनि टनेलमा नि अब जम्मा टनेलमा यहाँ 3000 जति होला दुईटामा गरेर। हामीले केही केहीको बिरुवा पनि छैन बाबु हाम्रोमा, जुनार सुन्तला मात्रै हो। अनि कागती गर्थ्यो, अहिले चाहिँ कागती छैन। अब कागतीको बिहा भनेपछि भन्ने बेलामा पाइँदैन, आफूले लगाएन, अलिअलि लगा पनि अब गर्ने किसानहरू नै अब नपाएपछि नि अलिक समस्या क्या। कागती त अब यो जुनार सुन्तला जस्तो एकैचोटि पाक्दैन, भदौदेखि एउटा दुईवटा तिनवटा दाना पाक्ने हो। अनि त्यसो गर्दाखेरि अब त्यो चाहिँ सङ्कलन गर्नै नसकेर अनि बिहा अनि उ गर्नु नसकेर अनि अहिले नगरे। पहिले चाहिँ गरेको हो बाबु, हामीले लिएको बाबु, हामीले तालिम दिने मान्छे चाहिँ यहीँ नै आएको, यो सिन्धुली यो कृषिबारे हो। 5 दिने लिएँ, पछि एक साताको लिएँ, अनि त्यहाँबाट चाहिँ मैले लिएको छैन। त्यहाँदेखि त आफैले जान्ने भयो, आफैले गर्ने भएपछि त अनि किन अब तालिमको आवश्यक पनि त्यति भएन। आफ्नै हातमा बसिसकेपछि त इच्छा नै त्यही भएर हामीले अनि त्यही गरेको। अनि वस्तु अब आफ्नो लागि साधारण यसो मलको लागि चाहिँ अब वस्तुहरू थोरै दिने, एउटा दुईवटा भैँसी अनि 10-8वटा बाख्रा अनि एउटा दुईवटा बुङ्गुर पाल्नेको हो। अर्थ त हामीले अर्थ व्यवसाय चाहिँ गरेँ, नर्सरी नै हो नानी हाम्रो चाहिँ पहिले यो जुनार सुन्तला।
प्राय स्थानीय जातको माउबोटबाट नै कलमी गरी बिरुवाहरू उत्पादन हुने यो नर्सरीमा उत्पादित बिरुवाहरू स्थानीय गाउँठाउँ सहित नेपालका विभिन्न जिल्लाहरूमा लैजाने गरिन्छ, जसको लागि उहाँले फेसबुक मार्फत बिक्रीको व्यवस्था पनि गर्नुभएको छ।
सुन्तला जुनार त स्थानीय मात्रै हो बाबु। एकचोटि छिन्ताङ भन्ने उहाँबाट पनि ल्यायो सुन्तला, अनि त्यसको चाहिँ बुढो बोटहरू भएर अनि त्यो चाहिँ त्यसको चाहिँ हामीले पनि कलमी गरेको थियो। अब कता कता पुग्यो, अब किसानहरूले लाने कता कता पुग्यो, त्यो चाहिँ अब निन्दा गरिएन त्यति बेला। अनि आफ्नो बुढो बोट मरिहाल्यो, अनि त्यहाँबाट फेरि अर्को ठाउँ चाहिँ लिएको छैन। हाम्रो आफ्नैबाट। अनि पहिले सुरुमा चाहिँ माछको बिन्नेबाट एउटा जुनारको बोटबाट हामीले सान ल्याएर जोड्ने गरेको। अब यो बिरुवा त पहिले पहिले त बाबु अब के भन्ने, अब ए यता यो बाहुन तिलपुङ खोला गाउँ त रानीचुरी यता रामेछापतिर पनि पुग्यो हाम्रो। अनि अहिले चाहिँ त्यति अब गएकै छ भन्नु पर्यो, ठिकै छ हाम्रो लागि। राम्रोसँगले चल्दियो भने त बाबु 2, 3, 4 लाखकै पनि बेचिन्छ, कहिले 4, 6, 7 लाखकै बेचिन्छ, तर अनि कहिले चाहिँ अब 2 लाख 1 लाख त्यति हुन्छ बाबु। पोहोरको साल त उहाँ दोलखा गयो, कति 300 बिरुवा गयो। हामीले चाहिँ ध्वानी मिलाउनु पर्दैन बाबु, उनीहरू किसानहरूले लिन आउनेहरूले नि उनीहरू आफैले गाडी लिएर आउँछ, उनीहरू आफैले लिएर जानुहुन्छ, त्यो हामीले भनिरहनै पर्दैन। उनीहरू त बिरुवा कन्ट्याक्ट गर्छ, अनि यसरी चाहिँ हो भन्यो, अनि हामीले यसरी हालिदिएपछि उनीहरू आफै खोज्दै आउँछ, अनि हामीले गर्नु पर्दैन। हामीलाई सरकारी रेट हो, सरकारी। बाहिरको अहिले खुल्लामा 60, भित्र 125।
बिजु बिरुवाको तुलनामा कलमी बिरुवा उत्पादन कार्य पक्कै पनि सहज छैन। त्यही भएर तिनकन्या माझकुबिन्डे गाउँमा फलफूल बिरुवा उत्पादन गर्ने नर्सरी व्यवसाय तुलसी देवीको एक मात्र हो। तुलसा देवीको तीव्र इच्छा शक्तिले पनि यो व्यवसाय सञ्चालन गर्नका लागि प्रेरित गरेको छ।
चाहिँ यो तिन कन्यामा चाहिँ मेरो मात्रै हो नर्सरी। राम्रो बिरुवा उत्पादन गर्नु त्यही हो बाबु। अब एक त साइन राम्रो, रुष्ट राम्रो, अनि मलजोल गोडमेल राम्रो, अनि औषधि त गोडमेल राम्रो छ, यो साइनहरू राम्रो छ भने त त्यति, अनि किराहरूले पनि यस्तो रोगहरूले पनि एउटा बेला राम्रोसँगले गर्ने हो भने अहिले अब पुसमा गऱ्यो भने अब एकैचोटि जेठमा राम्रो राम्रो बिरुवा गराउनलाई यति यति भइन्छ। अहिले गरेको अब यो पुसमा गरेको बिरुवा राम्रोसँगले ऊ भयो भने यति यति आइन्छ। अब गरास्टिन गर्दा यही पुसमा भइहाल्यो। अनि त्यो तिन पातीको ऊ गर्दा चाहिँ बिहा खसाउँदा चाहिँ असौजदेखि लिएर कार्तिकसम्म पोहोर राखेको रुष्ट चाहिँ अनि अहिले यो पुस माघमा कलमी गर्नुहुन्छ। त्यो बिरुवा अब त्यहीँ नै सार्यो भने त्यहीँ नै उ गऱ्यो भने त्यत्तिकै नै लान्छ किसानले, नभएदेखि हामीले असार साउनमै हो सार्ने अर्को ठाउँमा। हात बसेको मान्छेहरूलाई त पुरै नै बाँच्छ, त्यो हात नबसेको मान्छेको चाहिँ आधी बाँच्छ आधी मर्छ। यो तिन पाते भन्छु, अब टराई फेरि के भन्दैछ इङ्ग्लिसबाट, त्यो चाहिँ मलाई आउँदैन। त्यो चाहिँ हामीले उहाँबाट पहिले चाहिँ उता किर्तिपुरबाट ल्याउँथ्यो, अहिले त यहीँ आफैले उत्पादन गर्छु। यहीँ गाउँमा आफ्नै बारीमा छ, अनि 4-5 किलो 6-7 किलो आफ्नै बोट बारमा उब्जाउँछु, बाहिरबाट ल्याउनै पर्दैन। यो नर्सरी गर्नु त अब के गर्ने बाबु, अब चक्कु चाहियो एक त, अनि एक त सिक्टर चाहियो, त्यति नै हो। अनि गोडमेल र कुटो कोदालो त्यति नै हो, अर्थ त केही छैन। र साइन रुष्ट त चाहिएको नि बाबु यो बेलामा। अब गोडमेल चाहिँ बेला बेला गरिरहनुपर्छ। अब यही पुस माघमा हो कलमी गर्ने चाहिँ, अब दनादनी अब चल्ने बेला भइहाल्यो। मान्छेले हामीलाई भन्छ कि अब फलानाले नर्सरीबाट पैसा उठाए लिए भन्छ, तर गाह्रो छ नि त। मेरो त वर्षमा नर्सरीमा काम गर्ने मान्छेले नै लाख लान्छ एउटा किसानले।
आफ्ना हात पाखुरा चलुन्जेल र आफूले सकुन्जेल यही पेसा गर्ने र अझ नर्सरी थप गर्ने सोच राख्नुभएको तुलसा देवीलाई यो व्यवसाय सञ्चालनमा श्रीमान पदमबहादुर ठाडा मगरको साथ सहयोगको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ।
हामी श्रीमान श्रीमतीको हाम्रो एउटै हो बाबु, अर्थ काम हाम्रो छैन। हामी बुढाबुढीको दुवैजनाको एउटै सहयोग हो हाम्रो। उहाँले गर्ने काम पनि एउटै हो, मैले गर्ने काम पनि एउटै हो।
यो त हामीले नर्सरीमा त त्यही हो, अब गोडमेल गर्ने हो, अनि कलमी गर्ने हो, अनि मलसल राखिदिने हो, अनि अब बिरुवा तयारी भएपछि अनि बर्खा जेठदेखि अनि बिरुवा तयार अनि जान्छ नि। हाम्रो आफ्नो हात पाखुरी चलुन्जेल त आफैले गर्ने हो बाबु, किन छोराछोरी र नाति नतिना बुहारीको आशामा बस्ने? आफ्नो हातको पाखुरी चलुन्जेल त होइन, आफै गर्ने हो, आफै गर्ने हो। मलाई चाहिँ त्यस्तो सोच लाग्छ बाबु। अब किनभने छोरा बुहारीको आशले, अब बुढोको आशले, नानी छोरी छोराछोरी नाति नातिनीको आशले किन बस्ने? आफ्नो हात पाखुरी चलुन्जेल त आफैले गर्ने हो। मलाई चाहिँ त्यही लाग्छ बाबु, किन अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ त्यही लाग्छ। असम्म अब असम्म गर्दैछु, अब 60 वर्ष लगभग पुग्नै आँट्यो मेरो।
म नाङ्गो मान्छे हो 38 सालभन्दा अगाडि, र जग्गा जमिन सबै मरुभूमि हो, घाँसको बोटभन्दा केही थिएन। तर यो पेसाले गर्दा मैले नानीहरूलाई एउटा शिक्षा दीक्षा दिन सकेँ, नभए घाँसे नै हुन्थ्यो जस्तो लाग्छ मेरो मनमा। र अनि सबै परिवारले हजुरबाले यस्तो गर्नुभएको थियो, बुवा र मम्मीले यस्तो गर्नुभएको थियो र हामीलाई यो अवस्थामा राम्रो छ भन्छ, मलाई खुसी लाग्छ र मलाई सबै परिवारको साथ सहयोग छ यसमा। र इष्टमित्रहरूले पनि, गाउँघरको छरछिमेकीले पनि समयमा उहाँले त्यस्तो गर्नुभयो र उहाँको व्यवहार सुध्रियो यस्तो छ, हामीले चाहिँ जानेन। तैपनि नर्सरी त अब धेरैवटा भएपछि अलिक गाह्रो होला, काम गर्नु पनि अप्ठ्यारो छ हुँदो रहेछ भन्छ। अनि फलफुलको बिरुवा रोप्नु यताउति चाहिँ धेरै सबैजना उत्साह गर्छ, लान्छ। सुरु सुरुको अवस्था हेर्दाखेरि त साह्रै दुःख, साह्रै कस्तो कस्तो म सफल हुन्छ कि हुँदैन जस्तो लाग्थ्यो। तर अहिलेसम्म आउँदाखेरि बिचबिचमा समस्या त हुन्छ नै, कहिले रोगले सताउँछ बिरुवापातमा, कहिले किराले सताउँछ, त्यस्तो त छँदैछ। कहिले कहिले खोजेको सामग्रीहरू नपाउन सक्छ, कहिले कहिले त्यस्तो त्यस्तो समस्याहरू हुन्छ। तर त्यसको समाधान खोजी गरेपछि समाधान हुँदो रहेछ। अनि अहिले त्यस्तो खालको अप्ठ्यारो लाग्दैन, जति बेला अप्ठ्यारो लाग्थ्यो अहिले आएर चाहिँ अब सबै कुरोमा अब तयार छ। अब त्यसबारेमा अलिकति ज्ञान भयो, आफूले जानेसम्म आफूले नजानेको प्राविधिकहरूसँग सोधेर पनि अब ज्ञान आर्जन भयो। एउटै कुरो अब बाटोघाटोको अलिक राम्रो सुविधा छैन, अलि बाहिर फेरो बिरुवाहरू पठाउनु पर्दा अलिक गाह्रो छ। त्यो बेला 2038 सालदेखिको यो व्यवसाय गरेको, अब यसैले मलाई यही बानी पर्यो, म यही गरेर यहाँसम्म आएको छु। अब 70 वर्षको उमेर भयो। मैले चाहिँ के भन्छु भने अबका जेन्ट्सहरूलाई, युवा युवतीहरूलाई पनि गाउँघरमै बसेर आफ्नै देशमा बसेर रोजगारी गर्यो, कुनै पनि व्यवसाय फलफुल खेती नै गर्नुपर्छ भन्ने छैन, कुनै पनि व्यवसाय गरेर खायो भने त्यही नै बेस होला। विदेशमा गएर दुनियाँको लफडा गर्नु भोग्नुभन्दा यही कृषि पेसा गरौँ, आफ्नै घर गाउँमा रमाउँ, खाउँ, बसौँ भन्न चाहन्छु। यहाँ यो सिन्धुली जिल्लालाई त मैले खबर गर्नै पर्दैन, प्रायलाई सोध्छ तिन कन्याको नर्सरी कस्तो छ भन्छ, यस्तो छ भन्छ, उनीहरू खोज्दै आउँछ। योभन्दा बाहिरको लागि जस्तै अब धनकुटा जान्छ मेरो बिरुवा कहिलेकाहीँ, रामेछाप दोलखा जान्छ, उता एउटा मुसिकोट चाहिँ के जिल्लामा पर्छ, रुकुममा पनि एक वर्ष गयो, कृषि विकास कार्यालय हुँदैखेरि कृषि विकास कार्यालयले लगेको थियो। त्यसपछि यता काभ्रेतिर पनि जान्छ। अनि त्यसको लागि चाहिँ मैले 1-2 वर्षदेखि यो जुन हाम्रो व्यवस्था भएपछि चाहिँ अहिले त्यो युट्युबमा एकचोटि हालेको थिएँ, त्यसमा फेसबुकमा खालि फेसबुकमा हालिदिन्छु।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ सिन्धुलीबाट दुईवटा आधुनिक नर्सरी घर निर्माणको लागि आवश्यक सहयोग प्राप्त गर्नुभएको तुलसा देवीले यो व्यवसायको विस्तार गर्नको लागि यस्तै प्रकारको थप अर्को घर निर्माणमा सहयोग गरिदिनको लागि सरकार समक्ष अनुरोध समेत गर्नुहुन्छ।
मेरो सोच त बाबु अब यही नर्सरी नै बढाउँ कि भन्ने नै मेरो सोच चाहिँ त्यही छ। अब मैले यो पेसा गरिहालेँ, योभन्दा अब अर्को पेसा गर्न म अब सक्दिनँ। 60 वर्ष पुग्न आँटे मान्छेले अर्को व्यवसाय त के गर्ला र, होइन बाबु? अब त्यही छ मेरा उ गरेको, म यही नर्सरी नै हो मेरो नर्सरी, यही जुनार सुन्तला मेरो चाहिँ आशा पनि त्यही हो। अब सकुन्जेल दुई चारवटा वस्तु पार्ने हो, अब नसकेपछि त यही नर्सरी नै मेरो आशा चाहिँ यही हो बाबु, यही बढाउने यही गर्ने मेरो आशा छ। यो सिन्धुलीको जोनले उसैले गरिदिएको, एउटा चाहिँ कृषि कार्यालयले दिएको। मलाई चाहिँ अब एउटा हाउस घरको चाहिँ आवश्यक छ, अर्थ त केहीको छैन। तिनवटा बनाउनु पाएदेखि हुन्थ्यो भन्ने चाहिँ आशा चाहिँ त्यही छ।
नर्सरी तथा फलफूल खेतीको व्यवसाय गरिरहँदा घर परिवार तथा छरछिमेकीहरूको राम्रो प्रतिक्रिया प्राप्त गर्न सफल व्यवसायी मगरले उक्त व्यवसायबाट परिवारको पालन पोषण, बच्चाहरूको शिक्षा दीक्षा तथा केहीलाई स्थानीय स्तरमा नै रोजगारी दिन समेत सफल हुनुहुन्छ।
खुसी लाग्छ। अब के गर्नु, अब आफूले अब जानेको कुरो गर्यो, अर्काले अब छि भन्ने नभएपछि आफूलाई पनि खुसी लाग्छ बाबु। मलाई म आफै पनि कलमी गर्नुहुन्छ, नभए आफूले भ्याइनँ भने बाहिरबाट मान्छे ल्याउँछु एउटा दुइटा, नत्र म आफै गर्छु नि कलमी त। अनि अहिले चाहिँ अब आफू पनि त्यति अब सकिँदैन भने अनि अहिले मेरो खेतला छु अहिले यति बेला नर्सरीमा। छोराछोरीको शिक्षा बिक्षा हामी बुढाबुढीलाई खाना लाउन यताउति यहीमा हामी रमाउँछौँ।
अरू केही गर्नुभएको छ जग्गाहरू?
हामीले बाहिर जग्गा कतै किनेको छैन बाबा, हामीलाई यहीमै रमाइलो छ, हामी यसैमा, हामी किन बाहिर जाने।
अनि बालबच्चाहरू कतिजना हुनुहुन्छ?
मेरो बालबच्चा 4 भाइ छोरो, 4 वटी छोरी। अहिले सानोमा यहाँ पढाए पढाए यतैको स्कुलमा, अनि बाहिर बाहिर पढायो। अब हामी नसकेपछि त आउला नि होइन त, आउनु परिगयो नि। अनि आउँछु आउँछु भन्दैछ, अब छोराहरू आउला। आफ्नो सन्तानहरूले चाहिँ अब राम्रो छ गर्नु भन्छ, अब किनभने तिमीहरू पनि गर्नुपर्छ बाबु भन्दा हामी त यस्तो दुःख गर्नै सक्दैन भन्छ छोराछोरी। अब हामी नभएपछि आउला नि गर्न होइन, आउला नि, नआउला त, बाहिरै मात्रै बसेर त अब टिक्दैन नि।
यो कार्यक्रम हेरिरहनुहुने आम दर्शकहरूलाई व्यवसायी तुलसा देवीले आफ्नै देशमा रोजगार बन्नको लागि आग्रह समेत गर्नुहुन्छ।
विदेश किन जानु, नेपालमै गरौँ होइन, नेपालमै गरौँ, नेपालमै रोजगारी गरौँ, नेपालको पसिना नेपालकै माटोमा बगाउँ भन्ने चाहिँ मलाई भनाइ त्यही आउँछ बाबु, मलाई चाहिँ त्यही लाग्छ। अनि म अब छोराछोरीहरूलाई पनि म त्यही भन्दैछु, किन यहाँको नेपालीले किन अर्काको देशमा गएर पसिना बगाउने, आफ्नै देशमा पसिना बगाउँ भन्छु म। अनि मेरो छोराछोरी अनि बाहिर जाने मान्छेहरूलाई पनि किन बाहिर जाने, किन उहाँ बगाउने, नेपालमा पनि त छ नि त होइन, रोजगारी पाइन्छ। अब भनेको मैले मेरो भनाइ चाहिँ त्यही हो बाबु।
4.5 दशक लामो नर्सरी व्यवसायको यो यात्रामा व्यवसायी तुलसा देवी ठाडा मगर र उहाँको श्रीमानसँग खारिएका र सँगालिएका धेरै अनुभवहरू छन्। यी अनुभवहरूलाई पछिल्ला पुस्ताहरूले पनि अनुसरण गर्न सके स्थानीय स्तरमा नै रोजगारको सृजना गर्न सकिन्छ।